नमस्ते, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत गर्न चाहन्छु। म हरिश्चन्द्र सुवेदी। नियमित रूपमा जानकारीमूलक भिडियो प्रस्तुत गर्ने क्रममा आज पनि मैले एउटा निकै उपयोगी र व्यावहारिक खालको एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जसको विषय रहेको छ हालसाबिक, जुन अहिलेको सन्दर्भमा निकै सान्दर्भिक छ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब र भिडियो कस्तो लाग्छ हेरिसकेपछि यहाँहरूको कमेन्ट, राय, सल्लाह, सुझावको पनि अपेक्षा राख्दछु। धन्यवाद। आजको विषयवस्तुको सन्दर्भमा यहाँहरूलाई जानकारी भइसकेको छ, जसको आजको विषयवस्तु रहेको छ हालसाबिक। हालसाबिकको शाब्दिक अर्थ हुन्छ हाल र साबिक दुई शब्दबाट बनेको यो हालसाबिक, जसको अर्थ हुन्छ हालमा जग्गाको अवस्था कस्तो छ र साबिक पुरानो नापी अनुसार वा साबिक जग्गाको अवस्था कस्तो थियो सो कुराको चेक जाँच गर्ने गरिन्छ र यसको लागि नापी कार्यालयबाट प्राविधिकहरू खटी फिल्ड निरीक्षण गरी नापजाँच गरी नयाँ क्षेत्रफल किनम र नयाँ क्षेत्रफल कायम गरिन्छ। जसअनुसार पुरानो क्षेत्रफल र किनम भएको पुरानो पूर्जा बदर गरी नयाँ नापी अनुसारको नयाँ कित्ता नयाँ क्षेत्रफलको जग्गाधनी प्रमाण पूर्जा दिने काम गरिन्छ। पुरानो नापी अनुसारको जग्गा र नयाँ नापी अनुसारको जग्गा फिल्ड निरीक्षण गरी पुरानो क्षेत्रफलको पूर्जा बदर गरी नयाँ क्षेत्रफल र कित्ता नम्बरका पूर्जा दिने कार्यलाई नै हालसाबिक भनिन्छ। हालसाबिकको फाइल तयार गर्दा निम्नलिखित कागजपत्रहरू आवश्यक पर्दछन्, जुन हामीले स्क्रिनमा देखाइएको छ। यति कागजपत्रहरू सङ्कलन गरिसकेपछि अब हामीले यसलाई फाइल बनाएर सम्बन्धित नापी कार्यालयमा पेश गर्नुपर्छ र नापी कार्यालयले प्राविधिक फिल्डमा खटाई जग्गाको निरीक्षण गरिसकेपछि नापी कार्यालयले सम्बन्धित जग्गाधनीलाई नयाँ नापी अनुसारको नयाँ क्षेत्रफल, नयाँ कित्ता कायम गरेर लाल पूर्जा, जग्गाधनी दर्ता प्रमाणपत्र र श्रेष्ठता उपलब्ध गराउँछ। यसरी नापी कार्यालयबाट लाल पूर्जा र श्रेष्ठता कायम भइसकेपछि हामीले अब यसलाई सम्बन्धित मालपोत कार्यालयमा पेश गर्नुपर्छ अद्यावधिकको लागि। अद्यावधिक गरिसकेपछि बल्ल यो चाहिँ पूर्ण हुन्छ। हालसाबिक गर्दाखेरि राजस्व लाग्छ कि लाग्दैन भन्ने सम्बन्धमा हालसाबिक गर्दा कुनै किसिमको राजस्व तिर्नु पर्दैन, तर अद्यावधिक गर्ने अवस्थामा मालपोत कार्यालयमा राजस्व तिर्नुपर्ने हुन्छ, तर नापी कार्यालयमा कुनै किसिमको राजस्व बुझाउनु पर्दैन। ल त यहाँहरू समक्ष हालसाबिक सम्बन्धी यो सानो भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सुझावको अपेक्षा राख्दछु। र फेरि हाम्रो आगामी अर्को यस्तै उपयोगी भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि मलाई लिखितम च्यानलबाट म हरिश्चन्द्र सुवेदीलाई बिदा हुनुहोस्। धन्यवाद। सबैको जय होस्।